अब यो कारण भन्दाखेरिमा बिचमा हामी काम गरिरहेको थियौँ होइन।
हजुर।
काम गर्दा गर्दै अब अचानक निकालेपछि चाहिँ यहाँ आज चाहिँ किन निकालियो त, के कारण निकालियो हो, तलब माग्दा चाहिँ अचानक निकालियो होइन। त्यहाँ अलि दुःख लाग्यो, त्यही भएर चाहिँ आज मिडियामा देखिन पुगेका छौँ। पछि 9-10 बजेतिर फोन गरेर अचानक फोन गरेर भोलिबाट काममा नआइजाऊ भनेर भन्नुभयो।
जस्तो काम भए पनि म गर्न त तयार छु, तर अब गर्ने व्यवहार हुन्छ नि त्यो चाहिँ राम्रो हुनु पर्यो। अब जस्तो अब काम गर्दा गर्दै बिच बाटोमा छोडिदिने त्यस्तो चाहिँ नगरिदिनु होला।
प्रेमपत्र लेख्दा लेख्दै बिचैमा च्याती गयो कागजको पानो। प्रेमपत्र लेख्दा लेख्दै बिचैमा च्याती गयो कागजको पानो। यता नि हेला उता नि हेला म त मान्छे सानो, यता नि हेला उता नि हेला म त मान्छे सानो।
घर परिवारमा कुरोकानी भइरहन्छ या हुँदैन भखतजी?
भइरहेछ। अब हिजो ससुरालमा भएको थियो होइन, अनि अब 2-4 दिन भयो उता मम्मी बुवासँग भएको छैन।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
मेरो साथमा हुनुहुन्छ भाइरल जोडी भखत प्रतिभा, उहाँलाई स्वागत गर्छु। तपाईँलाई स्वागत छ।
नमस्ते, धन्यवाद सबैलाई।
धन्यवाद।
आराम हुनुहुन्छ? धेरै लामो समयपछि भाइरल जोडीलाई हेर्न पाउनु भएको छ सबै दर्शकहरूले। कता हुनुहुन्थ्यो, के गर्नु भएको छ, कस्तो अवस्थामा हुनुहुन्छ हाम्रो भाइरल जोडी भनेर सबैको एउटा चासोको विषयवस्तु बनिसकेको थियो। आज लामो समयपछि देखिनु भएको छ, के कारणले देखिनु पर्यो त्यो पनि अलिकति खुलाइदिनुहुन्छ? कसले खुलाउनुहुन्छ?
अब यो कारण भन्दाखेरिमा बिचमा हामी काम गरिरहेको थियौँ होइन।
हजुर।
काम गर्दा गर्दै अब अचानक निकालेपछि चाहिँ यहाँ आज चाहिँ किन निकालियो त, के कारण निकालियो हो, तलब माग्दा चाहिँ अचानक निकालियो होइन। त्यहाँ अलि दुःख लाग्यो, त्यही भएर चाहिँ आज मिडियामा देखिन पुगेका छौँ।
अब कामबाट निकाल्ने भन्ने कुरो गर्नुभयो, कामबाट निकाल्नुको पछाडिको कारण?
अब तलब माग्दाखेरि निकाल्यो भनौँ न, त्यो 1 महिना 2 महिना भयो हामीले काम गरेको होइन। 1 महिनाको चाहिँ लगिसकेको थियो, त्यो पनि आधा मात्र, आधा 30% चाहिँ काटेको थियो, कम्पनी घाटामा गयो के के भनेर। फेरि चाहिँ अर्कोचोटिको तलब माग्दा चाहिँ दिनै नमान्ने, भोलि भोलि भन्ने, अनि कहिले चेक काटिदिने भन्ने, कहिले क्यास लाने भन्ने, माग्न जाँदा नदिने। त्यही कारणले चाहिँ अनि पछि लास्टमा तलब पनि नदिँदाखेरि चाहिँ पछि लास्टमा 13 गते चाहिँ दिएपछि चाहिँ यी आधा मात्र दिए। अनि हामीले चाहिँ आधा नलाने भनेर हामी चाहिँ रिसाएर हिँड्यौँ। त्यसपछि तिनीहरूले बोलाएर चाहिँ यी पुरै दिएर चाहिँ भोलि दिनुभयो, पुरै दिएर चाहिँ हामी गइहाल्यौँ। गएपछि खाना खाँदै थियौँ, खाना खाँदाखेरि चाहिँ पछि 9-10 बजेतिर फोन गरेर अचानक फोन गरेर भोलिबाट काममा नआइजाऊ भनेर भन्नुभयो। अनि त्यही भएर
एकदम यो विषयवस्तु हामीले प्रस्तुत गरिसक्दा पनि सबै दर्शकहरूको एउटा मात्रै कमेन्ट थियो कि एकचोटि होटल साउजी अथवा होटल साउसँग पनि कुराकानी गर्नु पर्यो, के कारणले त्यस्तो भएछ भनेर धेरैले कौतूहलता मेटाउनुको लागि हामीले होटल साउसँग पनि कुराकानी गऱ्यौँ। तर उहाँले हामीले गल्ती गरेको पनि छौँ, उहाँबाट पनि केही गल्ती भयो होला, हामीबाट पनि गल्ती भएको छ, हामीले गल्तीलाई सच्याउँछौँ, तर काम गर्न आउनुहुन्छ भनेर भनिरहँदा अब उहाँहरूले चाहिँ अब त्यस्तो भएको ठाउँबाट एक्कासी निकालिरहँदाखेरि फेरि त्यो ठाउँमा जान मान्नु भएन। यो पनि भन्यौँ। हामीले होटल साउसँग कुराकानी गरिसकेका छौँ, उहाँहरूले आफ्नो तर्फबाट गल्ती स्वीकार्नु भएको छ, उहाँले पनि आफ्नो तर्फबाट गल्ती स्वीकार्नु भएको छ। प्रतिभाको कस्तो रह्यो यो अनुभव, जुन छोटो समय काम गर्यो, अहिले यति यो अवस्थामा आइसकेपछि होटलबाट निक्लेर जाऊ अथवा कामबाट निकालिरहँदाखेरि यो अनुभव कस्तो रह्यो प्रतिभाको?
कस्तो दुःखद छ, अब के भन्नु, त्यो कामबाट निकालिदियो। पहिला स्कुलमा गर्थ्यौँ, त्यहाँबाट बोलाएर जबरजस्ती बोलाउनु भयो, अनि त्यसपछि अब बिच बाटोमा ल्याएर यसरी छुटाइदिनु भयो। काम पनि अब काम पनि केही पनि छैन। कसैले अब काम दिनुहुन्छ भने हामी गर्नलाई तयार छौँ।
तयार छौँ। एकदम यो पनि भन्न चाहेँ मैले, पहिला पनि भाइरल जोडीको बारेमा हामीले काम छ भने उहाँहरूलाई दिलाइदिनु होला भनेर पनि भनेका थियौँ। योचोटि पनि हामी भन्न चाहन्छौँ, यदि तपाईँसँग काम छ, उहाँहरूले गर्न सक्ने खालको काम, यदि उहाँहरूलाई सहज हुने खालको काम, सजिलो पनि होस्, पैसा पनि ठिकै राम्रो होस्, र यदि तपाईँसँग काम छ भनेपछि यो भिडियोको तलतिर कमेन्ट बक्स खाली हुन्छ, तपाईँले आफ्नो काम ठेगाना नम्बर पनि छोडिदिन सक्नुहुन्छ। हामीले तपाईँलाई सम्पर्क गर्छौँ, सम्पर्क गरिसकेपछि त्यो काम के छ उहाँहरूलाई पनि जानकारी गराउँछौँ। जानकारी गराइसकेपछि यदि उहाँहरू इच्छुक हुनुहुन्छ भनेपछि हामीले त्यो कामको लागि पनि पहल गरिदिनेछौँ। तपाईँलाई काम चाहिएको छ भनेपछि कस्तो खालको काम चाहियो, कस्तो खालको काम गर्न चाहनुहुन्छ, कति स्यालेरी जति भयो हुन्छ भन्ने जुन तपाईँको इच्छामा छ त्यो एकचोटि दर्शकहरूलाई पनि भनिदिनु।
अब खाना लाउन पुग्नु पऱ्यो होइन, अनि काम राम्रो होस्, अब आफूले गर्न सक्ने जस्तो काम होस्, त्यस्तो गाह्रो नहोस्।
हजुर।
अनि जस अहिलेको साहुले गरे त्यस्तो चाहिँ
बिचमा त्यसरी नजाउँ।
त्यस्तो बिचमा धोका दिने अचानक होइन, त्यस्तो चाहिँ नगरिदिनु होला।
त्यो
त्यस्तो भएपछि चाहिँ हामी गर्छौँ।
गर्नुहुन्छ, सजिलो होस्, व्यवहार राम्रो होस् भन्न चाहनुहुन्छ हो?
हजुर,
प्रतिभाको पनि त्यही हो,
मेरो त अब काम जस्तो भए पनि म त गर्छु होइन, तर गर्ने व्यवहार हुन्छ नि त्यो चाहिँ राम्रो होस् भन्न चाहन्छु, त्यही
बरु पैसा कम भए पनि व्यवहार चाहिँ राम्रो होस् हो।
राम्रो होस् त्यही भन्न चाहन्छु।
एकदमै दर्शकहरू धेरै मनकारी हुनुहुन्छ, उहाँहरूको लागि धेरै पनि गरिराख्नु भएको छ, आगामी अगाडिको दिनहरूबाट पनि धेरै गर्नुभएको छ भनेपछि पक्कै पनि योचोटि पनि तपाईँहरूको साथ समर्थन गर्नुहुनेछ र काम छ भनेपछि पक्कै पनि भन्नुहुनेछ। आज एउटा महान पर्व तिज, नेपाली नारीहरूको महान पर्व तिजको दिनमा नै उहाँहरूलाई अलिकति दुःख परेर सायद आज तिज राम्रोसँग मनाउन पाउनु भएन। यो वर्ष उहाँहरूको लागि तिज अलिकति खल्लो पनि भयो। त्यही पनि मैले सुरुमा छुटाएँ हजुरहरूलाई ह्याप्पी तिज भन्न पनि बिर्सेको छु। तपाईँहरूलाई तिजको धेरै धेरै शुभकामना दुवैजनालाई।
धन्यवाद सबैलाई, दर्शकहरूलाई सबैलाई ह्याप्पी तिज भन्न चाहन्छु। त्यहाँ तिज राम्रोसँग मनाउनु होला, ह्याप्पी तिज भन्छु।
अनि प्रतिभा,
सर्वप्रथम त हाम्रो दाइलाई ह्याप्पी तिज भन्न चाहन्छु र त्यसै गरी दर्शक श्रोताहरूलाई ह्याप्पी तिज भन्न चाहन्छु।
योचोटिको तिज अब यो कामको कुरालाई धेरै प्रेसर पनि नगरौँ, एकचोटि उहाँहरूलाई दुःख पनि छ, दुःख पनि परिरहेको छ। आज काम गरिरहेको राम्रोसँग भइरहेको पनि थियो, घरबार चलिरहेको थियो, तर आज एक्कासी कामबाट निकाल्दा तपाईँहरूलाई पीडा पनि छ। अब यो पीडा हाम्रो दर्शकहरूले पक्कै पनि छुट्याइदिनु हुनेछ। हामीले पनि पहल गरौँला, अरू साथीहरूले पनि हेर्नु भएको छ, अरू धेरै साथीहरू थुप्रै मिडियाहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि कामको लागि कतै पनि पहल गरिदिनु हुनेछ, यो पनि आशा छ। काम छिट्टै मिल्नेछ, काममा फेरि पनि कमब्याक गरेर जानुहोला, काम गर्नुहोला, किनकि पहिलेबाट भन्नुहुन्थ्यो काम गर्नुपर्छ, काम गर्नुपर्छ, तर यो काम गरिरहँदाखेरि भाइरल जोडीले यो चाहिँ सोच्नु भयो कि भएन, सधैँ अर्काको काम गर्ने कि एउटा आफ्नो सानो केही बिजनेस व्यापार गरेर बसौँ भन्ने त्यस्तो सोच आयो कि आएन प्रतिभालाई?
आयो, आउनु त आयो, अब आफूसँग रकम छैन अनि के गर्नु, अरूको काम गरिरहेछौँ।
अरूको काम गरेर अलिकति रकम जुटेपछि अनि आफ्नो गर्ने सोचमा हुनुहुन्छ?
त्यसपछि त्यस्तै गरौँला भन्ने सोच छ
भनेपछि अब यतिखेर धेरै दर्शकहरूले हेरिराख्नु भएको छ, लामो समयपछि, सायद लामो लामो समयपछि भाइरल जोडीलाई देख्न पाउनु भएको छ। धेरै परिवर्तन छ, बखतजी ह्यान्डसम ह्यान्डसम हुनुभएको छ, प्रतिभा अझै ब्युटिफुल ब्युटिफुल, अलिकति डन्डीफोर पनि बेसी आएछ होइन, सबै राम्रो छ, धेरै पछि भेट्नु भएको छ, सबै दर्शकहरूले राम्रो माया दिनुहुन्छ, साथ पनि दिनुभएको छ। अब यति भनिरहँदाखेरि अब आज सोच्नु भएको थियो बखतजी, धेरै पछि मिडियामा आउँछु, तर एउटा विवादित कारणले अथवा होटलबाट निस्किसकेपछि कामबाट निकालिएपछि चाहिँ म मिडियामा आउँछु भनेर कहिले सोच्नु भएको थियो?
त्यस्तो सोचेको थिएन, सोचेर पनि काम गरेको थिएन होइन। अब उनीहरूले हाम्रो फाइदा हेरे होइन,
आफ्नो स्वार्थको लागि
आफ्नो स्वार्थको लागि प्रमोसन गराउनुको लागि होइन, आफ्नो रेस्टुरेन्ट प्रमोसन गराउनु भयो, गर्नुभयो। पहिला एउटा माखो पनि जाँदैन थियो, आजकल 2-4 रुपियाँ कमाउनु थाल्यो। अनि त्यही भएर चाहिँ हामीलाई अब आफ्नो स्वार्थ पुरा भएपछि चाहिँ हामीलाई यही अचानक थाहा नदिई होइन, अचानक निकालियो। राति फोन आयो, राति फोन आएर भोलिबाट काममा नआऊ भन्नुभयो होइन। अब अघिल्लो दिन भनिदिएको भए बरु हुन्थ्यो, 2-4 दिन अगाडि। अब अचानक भन्दा चाहिँ अनि अब कहाँ कसले काम दिन्छ, कहाँ गर्नु के गर्नु भन्ने हो।
अब काम लगत्तै पाएपछि लगत्तै गर्ने विचार छ होइन त त्यसो भए प्रतिभाको?
छ। म त अब जस्तो काम भए पनि म गर्न त तयार छु, तर अब गर्ने व्यवहार हुन्छ नि त्यो चाहिँ राम्रो हुनु पर्यो।
पहिला
अब जस्तो अब काम गर्दा गर्दै बिच बाटोमा छोडिदिने त्यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ। अब तपाईँले त सुरुमा मन्टेश्वरीमा पनि राम्रोसँग बच्चा बच्चीको केयर गरेर काम गरिराख्नु भएको थियो होइन, त्यो कामबाट पनि छुट्यो, त्यहाँ पनि राम्रो थियो, तपाईँलाई सबैले चिन्ने अनि राम्रो काम पनि सहज थियो। त्यो काम छोडेर होटलमा आउनुभयो, रेस्टुरेन्टमा काम गर्नुभएको थियो, त्यहाँ पनि राम्रो थियो, तर व्यवहारको कारणले अलिकति छुट्यो। अब पहिलाको कामलाई कतिको मिस सम्झिराख्नु भएको छ अथवा कतिको मिस गरिराख्नु भएको छ पहिलाको कामलाई?
म त धेरै नै सम्झिरहेको हुन्छु। अब तिनीहरूले गर्ने व्यवहार कति राम्रो थियो, कस्तो कति राम्रोसँग बोल्नुहुन्थ्यो टिचरहरू पनि। अब यहाँ आएर रेस्टुरेन्टमा पनि अब बेलुका बेलुका गर्न आउँथेँ 6 बजीदेखि 10 बजीसम्म होइन, स्कुलमा गर्थेँ बिहान, अनि त्यसपछि बेलुका आउँथेँ कि यहाँ रेस्टुरेन्टमा गर्न। त्यसपछि जहिले नि बोलाउने साहुले, जहिले नि बिहानदेखि आऊ बिहानदेखि आऊ भनेर अनि त्यसरी बोलाएर अहिले बिच बाटोमा ल्याएर यस्तो गराइदियो।
छाड्दै अब राम्रो थियो पहिला होइन, त्यसो बिचबाटमा छाड्दै
साहुसँग पनि कुराकानी गऱ्यौँ र उहाँले पनि आफ्नो तर्फबाट गल्ती स्वीकार्नु भएको छ र उहाँले पनि आफ्नो कमी कमजोरी स्वीकार्नु भएको छ। अब साहुलाई पनि तपाईँहरूले कमेन्टमा त्यस्तो नभनिदिनु होला, किनकि उहाँले पनि गरेको व्यवहार अलिकति राम्रो थिएन। अब यो कुरा भनिरहँदाखेरि धेरै त्यो कुरालाई नकोटाउँ। आज तिज प्रतिभाले किन रातो चुरा रातो साडी लगाएर चट्ट नाच्नुपर्ने, तिजमा छमछम नाच्ने मान्छे देउसी भैलीमा त हामीले प्रतिभालाई देखेका थियौँ भने तिजमा पनि हामीलाई हेर्ने रहर थियो, किन आज केही पनि नलगाएर स्याड, त्यही कारणले गर्दा मात्रै हो कि अन्य पनि कारण छ?
होइन, त्यो कारण पनि भयो अनि आफ्नो अलिकति के भनौँ
त्यस्तै त्यस्तै डट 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 भनौँ।
त्यस्तै त्यस्तै डट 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 डट। अब डट डट भनिरहँदाखेरि धेरैले हाम्रो बखतजीको सायरी मिस गर्नुभएको छ। आज एउटा मात्रै सायरी भन्नुहुन्छ लामो समयपछि, जुन तपाईँलाई भन्न मन लाग्छ, धेरैले मिस गर्नुभएको छ कि पुरानो सायरी सुन्नलाई एकदम मिस गरिराख्नु भएको छ।
कुन सायरी भन्नु त? नयाँ सायरी भन्छु आज।
ओके,
प्रेमपत्र लेख्दा लेख्दै बिचैमा च्याती गयो कागजको पानो। प्रेमपत्र लेख्दा लेख्दै बिचैमा च्याती गयो कागजको पानो, यता नि हेला उता नि हेला म त मान्छे सानो, यता नि हेला उता नि हेला म त मान्छे सानो।
वाह वाह वाह। तर आफूलाई सानो छु, अरूले हेला गरेको हो, त्यो कहिले पनि नसोच्नु होला। तपाईँ सानो हुनुहुन्छ, तपाईँमा भएको प्रतिभा हामीमा छैन, अरू कसैमा पनि छैन, यो पनि बुझ्नु होला होइन। ओके, अब यति कुराकानी भइसकेपछि आज उहाँको पनि मुड राम्रो छैन, आजको पीडाले गर्दाखेरि उहाँको पनि राम्रो छैन। म धेरै बेर तपाईँको लिन चाहन्न, थोरै मैले घर परिवारलाई जोड्न चाहन्छु। घर परिवारमा कुराकानी भइरहन्छ या हुँदैन बखतजी?
भइरहेछ। अब हिजो ससुरालमा भएको थियो होइन, अनि अब 2-4 दिन भयो उता मम्मी बुवासँग भएको छैन, अब गर्नुपर्छ बिस्तारै। नेट नभएको कारणले गर्दा चाहिँ गर्न पाइएन। अब ससुराल चाहिँ भइरहेछ, हुन्छ, सबैसँग हुन्छ, जे होस् राम्रै छ भनौँ।
प्रतिभाको पनि कुरो भइरह घरमा राम्रै भइरहेछ।
भइरहेछ, राम्रै भइरहेछ।
अब भिडियोमा हेरिसकेपछि यति राम्रो राम्रो हुनुभएको छ, ह्यान्डसम ह्यान्डसम हुँदै जानुभएको छ भनेर भन्नुहुन्छ, यसको राज चाहिँ के होला अलिकति भनिदिनुहुन्छ बखतजीले?
के होइन, त्यस्तै केही छैन राज, केही छैन।
खासै त्यस्तो केही पनि छैन। आज तिजको पनि विशेष पर्वको दिनमा सम्पूर्णले हेर्नु भएको छ, तपाईँलाई माया गर्ने, घृणा गर्ने, खुसी देख्न चाहने, दुखी देख्न चाहने सम्पूर्णलाई तपाईँको तर्फबाट तिजको शुभकामना दिनुहोस् अनि हामी बिदा माग्छौँ।
सबैलाई तिजको धेरै धेरै शुभकामना, राम्रोसँग मनाउनुहोस्, बेस्ट अफ लक भन्न चाहन्छु।
ओके प्रतिभा,
सबैलाई तिजको शुभकामना दिन चाहन्छु।
केही भन्न चाहनुहुन्छ?
हस्,
एकदमै अहिलेसम्म हेर्नुभयो, सम्पूर्णलाई तिजको धेरै धेरै शुभकामना। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी हुनुहोला, सुखीसँग बाँच्नुहोला, तपाईँले सोचेका कामनाहरू पुरा हुँदै जाउन्, सदैव तपाईँको जीवनमा खुसियाली मात्रै छाओस् भन्दै अहिलेसम्म तपाईँले हामीसँग थोरै आफ्नो अमूल्य टाइम पनि छुट्याएर आफ्नो दुःखका सुखका कुराकानी गरिदिनु भयो, त्यसको लागि हाम्रो सबैको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद है दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
हस्, thank you so much.